छिमेकी मुलुक भारतको पश्चिम बंगाल राज्यको विधानसभा निर्वाचनमा भारतीय जनता पार्टी भाजपाले ऐतिहासिक जित हासिल गरेसँगै नेपालको सीमावर्ती क्षेत्र रौतहटमा पनि यसको व्यापक चर्चा र खुसीयाली छाएको छ। विगत 15 वर्षदेखि एक छत्र राज गर्दै आएकी तृणमूल कांग्रेसकी नेत्री ममता बनर्जीको शासन सत्ता ढलेको र भाजपाको उदय भएको भन्दै रौतहटका हिन्दूवादी नेताहरूले उत्सव मनाएका हुन्। सीमावर्ती क्षेत्र भएकाले भारतीय राजनीतिक घटनाक्रमप्रति यहाँ चासो देखिँदै आएको छ। मंगलबार बिहान गौर नगरपालिका 4 स्थित बस पार्क क्षेत्रमा हिन्दू सम्राट सेना रौतहटका अध्यक्ष मनोज यादवको नेतृत्वमा आयोजित कार्यक्रममा कार्यकर्ता र स्थानीयवासीहरू भेला भएर एक अर्कालाई मिठाई खुवाउँदै खुसी साटासाट गरेका थिए। अध्यक्ष यादवले पश्चिम बंगालको पछिल्लो राजनीतिक परिवर्तनलाई महत्त्वपूर्ण रूपमा व्याख्या गर्दै यसले क्षेत्रीय स्तरमा नयाँ सन्देश दिएको बताएका छन्। उनले परिवर्तनले सांस्कृतिक र सामाजिक मूल्यको संरक्षणतर्फ सकारात्मक संकेत गर्ने विश्वास गरे। स्थानीय सहभागीहरूले पनि उक्त परिणामलाई विशेषतः राजनीतिक उपलब्धिका रूपमा लिँदै उत्साह प्रकट गरेका थिए। कार्यक्रममा सहभागीहरूले नाराबाजी समेत गरेका थिए भने केही समय गौर बजार क्षेत्रमा परिक्रमा गरिएको थियो। सीमावर्ती जिल्लाहरूमा भारतको राजनीतिक घटनाक्रमको प्रभाव देखिने भएकाले पश्चिम बंगालको पछिल्लो परिणामले आगामी दिनमा नेपाल भारत सम्बन्ध र सीमा व्यवस्थापनका विषयमा पनि केही असर पार्न सक्ने अपेक्षा स्थानीय स्तरमा गरिएको छ। उक्त कार्यक्रममा हिन्दू सम्राट सेनाका पदाधिकारी, समर्थक तथा स्थानीय व्यापारीहरूको उपस्थिति रहेको थियो।